सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ, सन्देश हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेलाई हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। पाँचवटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ, सन्देश हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेलाई हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
जस्तो
खै अब त्यो चाहिँ के हो थाहा छैन,
समाजवादी र माओवादी मिलेर चाहिँ समाजवादी र माओवादी दुई बुँदेमा सहमति
माओवादीहरू लचिलो बन्दैछन्। हामीले त्यो माओवादीले अगाडि सारेको दुई बुँदामा सहमति भइसक्यो भन्नुभएको
त्यो
भन्ने कुरा हो।
छ।
उहाँहरूको कुरा हो। अब त्यो उहाँहरूको कुरा हो, होइन हाम्रो त त्यो
समाजवादी र माओवादी लचिलो भयो भने राजसभाको
5 बुँदाबाट पछि हट्नुहुन्न।
पाँचवटा कुरा हो। त्यो पाँचवटा कुराबाट
भनेको 5वटा बुँदा सम्बोधन नहुँदासम्म।
मतलब राजसभा एक्लै भए पनि 5वटा बुँदामा लडिरहन्छ।
हामी निरन्तर
संसद अवरोध गरिरहेको छ, यसले तपाईँहरूप्रति प्रश्न उठाइरहेछ नि।
होइन, यो एकदम गलत सन्देश बाहिर गइरहेको छ, रासोपाले संसद अवरुद्ध गर्यो भनेर। मूल कुरा चाहिँ मुद्दा समाधान, मुद्दामा दलहरू एउटा बिन्दुमा आउनु पर्यो भन्ने कुरा। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे ल।
भोलिसम्म हाम्रो आशा के हो भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास। हामी धेरै नरम भएका छौँ, सरकार गरम छ, सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। प्रतिपक्ष नरम छ, त्यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय, आम जनताले ठुलो पाइरहेको छ।
यस्तै हो, बाहिर पानी परिरहेछ।
त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त, कम्तीमा पनि। सर त्यसमा होइन, यसको बुरे उसको बुरे भन्दा पनि हामी जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ, यो जनताको इस्यु हो। जनता त्यही भएर त अलि लचक हुनुपर्छ भने चाहिँ संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्नु पर्यो, कि सही छ भने त्यस हो। त्यसैले चाहिँ हामी सकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास हो, सकारात्मक हुनुपर्छ, सरकार अलि जिम्मेवार हुनुपर्छ।
माओवादीले।
इजरायलमा आयोजना हुने मिनी वर्ल्ड एक्सपो 2025मा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर जयबहादुर चन्दलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। दोस्रो निर्णय चाहिँ 2082 साल साउन 10 गतेदेखि 12 गतेसम्म जनवादी गणतन्त्र चीनको बेजिङमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बोर्डको बोर्ड अफ गभर्नर्सको वार्षिक बैठकमा पूर्व प्रधानमन्त्री एवं अर्थमन्त्री मान्य विष्णुप्रसाद पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै 2082 साल असार तेस्रो निर्णय 2082 असार 2 गतेदेखि 6 गतेसम्म सिजाङ, तिब्बतलाई उनीहरूको भाषामा सिजाङ भन्छ, सिजाङ तिब्बतको लासामा आयोजना हुने नेपाल चीनको सिजाङ तिब्बत व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलको एजेन्डा स्वीकृत गर्ने र उल्लेखित बैठकमा सहभागी हुन उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै चौथो निर्णयमा चाहिँ निर्माण व्यवसाय सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ। यो सिद्धान्त स्वीकृत भएपछि बल्ल मन्त्रालयमा यसको चाहिँ मसौदा तयार गर्ने काम हुन्छ र त्यसलाई क्याबिनेटबाट पास गरेपछि संसदमा जान्छ भन्ने कुरा यहाँले बुझ्नु पर्यो। निर्णय नम्बर 5 मा नेपाली सेनाको एकजना महासेनानीको सरुवा गर्ने, एकजना सहायक रथीको राजीनामा स्वीकृत गर्ने, चारजना प्रमुख सेनानीहरूको महासेनानी दर्जामा पदोन्नति बढुवा गरी पदस्थापना गर्ने र एकजना रथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। सम्भवतः हाम्रो चाहिँ म्यान्डेट के हो भने मन्त्रीले त्यो सबै उठिरहेका प्रश्नको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने अनि प्रतिपक्षहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ। त्यस कारणले आज जसरी हामी बाहिर चाहिँ जे जे हल्ला गराएका छौँ त्यो हल्ला चाहिँ धेरै कुरा हो यसरी। त्यस कारणले यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एउटा सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरा पनि यहाँ सबैले बुझ्नुपर्छ। त्यसैले म त्यही निवेदन गर्न चाहन्छु। सम्भवतः आज या भोलिसम्ममै कुरा मिल्छ होला भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ यो झोले भन्ने कुरा चाहिँ बाहिरमा पर्छ, चलन चल्तीको भाषामा यो तपाईँले झोले भने कस्तो झोले रहेछ भन्ने हुन्छ। झोल खानेलाई पनि झोले भन्छ, झोला बोक्नेलाई पनि झोले भन्छ। हामीले झोला खाने झोले भने होइन। हामीले त के हो, हामीले एमाले भन्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री जो एमालेको पनि अध्यक्ष हुनुहुन्छ, उहाँले भन्न खोजेको झोले भनेको के हो भनेदेखि हामी पार्टीको झोला बोक्ने, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेको छ यो सोसल मिडियाहरूले होइन, प्लेटफर्महरूले। तर के हो भनेदेखि जुन पार्टीको होल टाइमर भएर त्यो लामो समय काम गर्यो, झोला बोकेर काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेका हुन्थ्यो, त्यसको विचार पनि त्यही झोलामा राखेका हुन्थ्यो। अहिले पनि हाम्रो झोला भनेको त एउटा चाहिँ तपाईँको झन्डा पनि हो, हाम्रो एक खालको चाहिँ एउटा सिम्बोल पनि हो होइन। त्यो एमाले चाहिँ को झोले हुन म पनि किन तयार छु भनेदेखि एमालेको झोलामा चाहिँ राष्ट्रवादको चाहिँ सिद्धान्त बोकेको छ,